Present out here. Myself Muskan Shah.
And myself Purnima Shah.
हामी 22 जना हेल्थ एसिस्टेन्ट थर्ड इयरको ग्रुप बी हौँ। हामी निजगढ प्राथमिक स्वास्थ्य केन्द्रमा आएका छौँ, the Himal Institute of Health and Technical Science वीरगन्जबाट। हामी यहाँ 2 महिनाका लागि कम्युनिटी डायग्नोसिसमा आएका छौँ, जसमा कि एक महिना पिएचसी गरिसकेपछि एक महिना वार्ड नम्बर 9 को 220वटा घरमा गएर डाटा कलेक्सन, डाटा एनालाइसिस गरिसकेपछि आज डाटा प्रेजेन्टेसनको पालि रहेछ।
र आजको यो ग्रान्ड प्रेजेन्टेसनमा तपाईँ सबजनालाई यहाँ उपस्थित भइदिनको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई यो कम्युनिटी ग्रान्ड प्रेजेन्टेसनमा स्वागत गर्दछौँ। अब चाहिँ पालो रहेको छ ब्याच वितरणको र त्यसको लागि म आफ्ना दुईटा साथी आकृति गुप्ता र निलम पण्डितलाई आमन्त्रित गर्दछु। सबैभन्दा पहिला प्रमुख अतिथिको रूपमा डाक्टर रमेश गुप्तालाई आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु।
तिमी नै भन, तिमी नै भन।
ल ल, तबसम्म एउटा सायरी सुन्दै गर्नुला एउटा रमेश सरको लागि कि ओपिडीमा लाइन छ लामो, ओपिडीमा लाइन छ लामो, तर सबैको ट्रस्ट एकै ठाउँ। रमेश सर जस्तो डाक्टर भएपछि डर लाग्दैन, जहिले पनि जाऊ। ल, त्यसै गरी अब विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो अमित लाल यादव सरज्यूलाई आग्रह गर्दछु। अमित सरको लागि पनि। अमित सर का क्लास होता था बहुत ही खास, थोड़ा स्ट्रिक्ट पर दिल के बहुत पास। पीएचसी में जब भी है आते सामने, पीएचसी में जब भी है आते सामने, डर भी लगता है और सीख भी मिलती है साथ साथ। त्यसै गरी त्यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो दिलीप सरलाई आग्रह गर्दछु। सभाध्यक्ष। हुनु हुँदैन। सरको नामै थाहा छैन मलाई। सरको नाम विद्यानन्द शाह।
विद्यानन्द यादव।
त्यसै गरी अब अतिथिज्यूको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो विद्यानन्द सरजीलाई आग्रह गर्दछु। सर, गजल। नेक्स्ट टाइम आउनु होला, नेक्स्ट टाइम। सोधेर आउनु। त्यसै गरी अब अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो स्वस्तिका म्यामलाई आग्रह गर्दछु। सोधेर आऊ। हजुर। ल ल, त्यसै एउटा सायरी सुन्दै गर्नु ल हाम्रो प्यारी स्वस्तिका म्यामको लागि। इन्जेक्सन हेरेर मान्छे अलिकति मात्र डराउँछ, इन्जेक्सन हेरेर मान्छे अलिकति डराउँछ, तर हाम्रो स्वस्तिका म्यामको स्माइल हेरेर सबै डर हराउँछ।
ल, अब त्यसै गरी सभाध्यक्षज्यूको आसन ग्रहण गरिदिनको लागि हाम्रो डाक्टर दिपेन्द्र यादवलाई आग्रह गर्दछु। त्यसै गरी अब अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो कमलेश सरलाई आग्रह गर्दछु। नेक्स्ट टाइम अलि बचाएर राखौँ पछिको लागि। त्यसै गरी अब अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो धीरज सरलाई अनुरोध गर्दछु। सर, नेक्स्ट टाइम बचाएर राखौँ अलि। त्यो म्यामको नाम भन न। सुजाता। त्यसै गरी अब अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो अनिता म्यामलाई अनुरोध गर्दछु। त्यसै गरी अब अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो सुजाता म्यामलाई अनुरोध गर्दछु। पुरा नामै थाहा छैन। हो। खोइ। त्यसै गरी अब अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो मनिष सरलाई आग्रह गर्दछु। पसिना आउन थाल्यो मलाई। त्यसै गरी अब अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो अजय यादव सरजीलाई आग्रह गर्दछु। अलिकति एउटा सायरी सुन्दै गर्नु होला हाम्रो अजय सरको लागि। चुपके चुपके से करते हैं फोन पर बातें। कि चुपके चुपके से करते हैं फोन पर बातें, साथ ही साथ मरीजों को एक्सरे का रिपोर्ट है दिखाते। अब एक्सरे का मास्टर वो कहलाते हैं क्योंकि उनका रिपोर्ट देखकर रोग छूमंतर हो जाते हैं। ल ल, सुन्नु र एउटा सायरी दिलीप सरको लागि। ल ल, त्यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि अन्जु म्यामलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हाम्रो अशोक सरलाई अनुरोध गर्दछु। त्यसै गरी एउटा सायरी छ हाम्रो दिलीप सरको लागि, सुन्दै गर्नु होला। जलेबी की तरह गोल गोल, जलेबी की तरह करते हैं गोल गोल बातें, और बातें जो हर कोई नहीं समझ पाते।
और क्या बताएं हम आपको अपने दिलीप सर के बारे में, हर पल रहते हैं बस हंसते मुस्कुराते।
अनि अब कसरी भन्नु, के भन्नु? अब प्रेजेन्टेसन स्टार्ट गरौँ ल। अब हामी प्रेजेन्टेसन स्टार्ट गरौँला। अब हामी प्रेजेन्टेसन स्टार्ट गरौँला। पहिलो पाली रहेछ पूर्णिमा अनि परीको। अतिथिज्यूको रूपमा लीला सरलाई आसन ग्रहण गर्न अनुरोध गर्दैछु।
सुरु गर्ने। हामीले चाहिँ निजगढ वडा नम्बर 9 को 220 वटा घरमा डाटा कलेक्सन गर्दाखेरि जुन डाटा हामीले प्राप्त गरेको छौँ त्यो चाहिँ यस प्रकार रहेको छ। सबैभन्दा पहिला चाहिँ हामी कुरा गर्ने हो भने पारिवारिक विवरणको बारेमा, जसमा सबैभन्दा पहिला मेजर स्ट्याटिस्टिकल फाइन्डिङहरूको कुरा गर्छौँ हामी। यसमा टोटल स्याम्पल अफ हाउस भनेको 220 वटा रहेको छ। त्यसपछि टोटल पपुलेसन भनेको 1220 रहेको छ, जसमा कि मेल भनेको 627 वटा र फिमेल भनेको 993 वटा। इफ प्रोपोर्सनमा हेर्ने हो भने मेल भनेको 51.39% र फिमेल भनेको 48.61% रहेको छ। त्यसै गरी एभरेज फ्यामिली साइज भनेको 4.1 मेम्बर पर फ्यामिली रहेको छ। अब हामी इथिकल ग्रुपको कुरा गर्ने हो भने ब्राह्मण जातिको मान्छेहरू 220 मध्ये 115 रहेको छ, जुन कि 52.27% रहेको छ। त्यसै गरी जनजाति भनेको 220 मध्ये 45 वटा, जुन कि 20.45% रहेको छ। त्यसै गरी मगर भनेको 220 मध्ये 12 वटा रहेको छ, जुन कि 5.45% छ। अनि अन्यमा भनेको 48 वटा पर्छ, जुन कि 21.82% भयो। त्यसै गरी यहाँ कुन कुन रिलिजनको मान्छेहरू रहन्छ भने सोद्धाखेरि 220 वटा घरमा 195 वटा हिन्दू रहेको छ, जुन कि 88.64% भयो। अनि बौद्ध धर्म मान्ने मान्छेहरू 220 मध्ये 25 वटा घरमा रहेको छ, जुन कि 11.36 भयो। र हामीले यो 220 वटा घरमा डाटा कलेक्सन गर्दाखेरि अन्य धर्म मान्नेहरू मान्छे हामीलाई फेला पाइएन।
पपुलेसन डिस्ट्रिब्युसनको एज 0देखि 4 इयरको पर्सेन्टेज 3.69% छ। 5देखि 9 इयरको पर्सेन्टेज 7.54% छ। अनि 10 इयरदेखि 12 इयरको पर्सेन्टेज 7.29% छ। 15देखि 19 इयरको पर्सेन्टेज 6देखि 6.08% छ। त्यस्तै सबै छ। 17भन्दा माथिको पर्सेन्टेज 5.57% छ।
हाँ त तूने करस ना, तूने करस ना। तूने सब पहिले से पढ़ के रखो ठीक बा? मतलब है के साथ ये ना होंगे। ये लो। हो सर। त्यसै गरी अब एजुकेसनल स्टाटस र अकुपेसनको कुरा गर्ने हो भने 1220 टोटल पपुलेसन मध्ये 16.64% मान्छेहरू चाहिँ निरक्षर रहेको छ। त्यसै गरी साक्षरता दर भनेको 9.34% रहेको छ। त्यसै गरी प्राइमरी एजुकेसन हासिल गरेको मान्छेहरू चाहिँ 19.26% रहेको छ। त्यसै गरी लोवर सेकेन्डरी एजुकेसन प्राप्त गरेको मान्छेहरू चाहिँ 10.65% रहेको छ। त्यसै गरी सेकेन्डरी एजुकेसन प्राप्त गरेको मान्छेहरू चाहिँ 10.41% रहेको छ। त्यसै गरी हायर सेकेन्डरी एजुकेसन प्राप्त गर्ने मान्छेहरू चाहिँ 16.23% रहेको छ। त्यसै गरी हायर एजुकेसन प्राप्त गर्ने मान्छेहरू चाहिँ 10.98% रहेको छ। र अब अकुपेसनको कुरा गर्ने हो भने कृषिमा लागेका मान्छेहरू चाहिँ यहाँ 22.13% रहेको छ। त्यसै गरी हाउसवाइफ गृहिणीको दर भनेको 20.25% रहेको छ। त्यसै गरी कामदारहरूको दर भनेको 3.93% रहेको छ। त्यसै गरी जागिर भएको मान्छेहरूको दर चाहिँ 11.55% रहेको छ। त्यसै गरी व्यापारमा लागेका मान्छेहरू चाहिँ 6.55% रहेको छ। त्यसै गरी अन्य कामहरूमा लागेको मान्छेहरूको दर चाहिँ 7.29% रहेको छ।
मेराइटल स्टेटसमा अनम्यारिड 34.34% छ, म्यारिडको 63% छ, डिभोर्स छैन, विडो 2.54% छ, स्मोकिङ 8.685% अनि drinking 7.05%, disability 0.6%, fertility rate 0.16%, mortality rate 0.4%. Thank you so much.
हाम्रो यो प्रेजेन्टेसन यही सकिन्छ र अब चाहिँ नेक्स्ट पालो रहेको छ हाम्रो साथी हेलिना चौधरीको र आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नको लागि म आफ्नो साथीलाई यहाँ आमन्त्रित गर्दछु।
Personal hygiene means to keep our body clean and healthy. It includes using toilet, washing hand with soap and water, wearing clean clothes, and personal hygiene is so important in our life because it prevents from disease and it keeps us healthy. Data कलेक्सनको बारेमा भन्दाखेरि हामीले निजगढ नगरपालिकाको वार्ड नम्बर 9 को डाटा कलेक्सन गरेको थियो, जसमध्ये मलाई ब्रसिङ टिथ भने 0%ले, not brushing teeth भने 0%ले गर्छ, मर्निङ टाइममा भने 48.18%ले गर्छ, इभिनिङ टाइममा 4.9%ले गर्छ अनि मर्निङ इभिनिङमा 47.20 47.20 27% गर्छ अनि अदरमा 0.45%ले गर्छ। अनि टोयलेट युज 220 मध्ये 100%ले गर्छ अनि washing hand with soap and water पनि 100%ले गर्छ। सो निजगढमा बस्ने वार्ड नम्बर 9को मानिसहरू पर्सनल हाइजिनमा भने धेरै राम्रो रहेको छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल ल, धन्यवाद छ साथीलाई, हेलिना चौधरीलाई। त्यसै गरी अब एउटा सायरी छ हाम्रो दिपेन्द्र सरज्यूको लागि, कृपया सुनिदिनु होला। हड्डी टूट जाए या मोच हो जाए भारी, दिपेन्द्र सर है सबसे प्यारे। एक मुस्कान में दर्द भगा देते हैं, ऑपरेशन बिना किए ही ठीक कर देते हैं सारी। ल। ल, त्यसै गरी अब फेरि प्रेजेन्टेसनको टाइम रहेको छ र नेक्स्ट प्रेजेन्टेसन प्रस्तुत गर्न म आफ्नो साथी सन्ध्या शाहलाई यहाँ आमन्त्रित गर्दछु।
A very warm good afternoon to all of the PHC staffs present here, my all the dear friends, respected teachers. My name is Sandhya Shah अनि म चाहिँ HA third इयरको student from the Himal Institute of Health and Technical Science. अनि जसरी कि तपाईँलाई थाहा छ, हामी यहाँ 2 महिनाको पिएचसीमा हेल्थ पिएचसीको पोस्टिङ र प्लस कम्युनिटी डायग्नोसिसको लागि आएका थियौँ र त्यसमा हामीले कम्युनिटी डायग्नोसिसमा 220वटा घरमा क्वेसन्सहरू सोध्यौँ। क्वेसनरको हेल्पले विभिन्न हेल्थ एजुकेसनको स्टेटस के कति छ, डिजिजहरूको बारेमा थाहा छ कि छैन त्यसको बारेमा। अनि त्यसकै हामीले डाटा यहाँ रिप्रेजेन्ट गर्न गइरहेको छौँ र मेरो चाहिँ टपिक छ HIV AIDS. सबभन्दा पहिला म सर्ट इन्ट्रोडक्सन दिन्छु HIV एड्सको बारेमा। Human immunodeficiency virus or acquired immunodeficiency syndrome, यो चाहिँ एउटा रेट्रोभाइरस हो जसले टिपिकली हाम्रो इम्युन सिस्टममा एट्याक गर्छ। इम्युन सिस्टम पनि स्पेसिफिकली भन्दा CD4 T helper लिम्फोसाइट्समा एट्याक गर्छ, जसको कारण यो रोगले भन्दा पनि मान्छे अपर्चुनिस्टिक इन्फेक्सन्सहरूको कारण मर्ने गर्छ। अनि यो HIV एड्सको कम्युनिटीमा के स्टेटस छ भने सबभन्दा पहिला हामीले के मान्छेहरूलाई कति पर्सेन्टेज अफ यो निजगढको मान्छेहरूलाई थाहा छ कि यौन रोगहरूको बारेमा थाहा छ कि छैन, त्यो बारेमा हामीले सोध्यौँ। फर्स्ट क्वेसन यो नै थियो हाम्रो क्वेसनरबाट, जसमा हामीले के फाइन्ड आउट गर्यो भने 69.09%हरूलाई थाहा होइन, 70.90% पिपलहरूलाई थाहा छ एसटिडीको बारेमा, सेक्सुअली ट्रान्समिटेड डिजिजेस। अनि त्यो मध्ये पनि 69.09%हरू पिपलहरू बिलिभ गर्छन् कि हस्पिटल नै, पिएचसी नै आइडियल प्लेस हो एचआइभीको ट्रिटमेन्टको लागि। मेन फोकस चाहिँ मेरो mode of transmission of HIV एड्समा हुनेछ, जसमा हामीले पोइन्ट्स क्वेसन सोध्यौँ कि मोड अफ ट्रान्समिसन के हो यसको, केले सर्छ HIV AIDS, तपाईँको पर्सेप्सन के छ। अनि जसमध्ये 10.90% पिपललाई, 10.90% पिपललाई थाहा नै छैन के कसरी गर्दा, केले गर्दा यो सर्छ। 47.27% पिपलहरूलाई लाग्छ कि अनसेफ सेक्सुअल कन्ट्याक्टले सर्छ। 19.54% पिपलहरूलाई लाग्छ कि मल्टिपल सेक्सुअल पार्टनर यो हो reason mode of transmission of HIV एड्सको। त्यसपछि 17.27% पिपलहरूलाई लाग्छ कि they believe कि अनसेफ ब्लड ट्रान्सफ्युजनको कारण यो लाग्छ, यो सर्छ। त्यसपछि 0.45% पिपलहरूले इलोजिकल रिजन्स दिए, जसको केही मतलब नै थिएन, अदर्समा पऱ्यो। त्यसपछि यो HIV एड्सको नेपालको स्टेटस जान्ने हो भने नेपालभन्दा पनि ग्लोबल कन्टेक्समा 48 मिलियन पिपलहरू वर्ल्डमा HIV AIDS रोगका साथ बाँचिरहेका छन्। अनि नेपालको कन्टेक्समा 34,000 पिपलहरूलाई HIV AIDS छ। प्रिभ्यालेन्स रेटको कुरा गर्ने हो भने लेस देन 1% प्रिभ्यालेन्स रेट छ HIV एड्सको नेपालमा, which is good, but disease भन्नेखेरि गुड हुँदैन, यसलाई जिरोमा झार्नु पर्यो। अनि HIV एड्सको ट्रिटमेन्ट छ हामीसँग, तर प्रब्लम के छ भने we don't have awareness about HIV AIDS.
वेनेभर HIV एड्सको कुरा गरिन्छ भने यो सोसल टाबुजहरूको कारण यसलाई डिस्कस गरिँदैन कम्युनिटीमा, किनभने यसलाई एसटिडीमा पर्छ नि त यो, त्यही भएर। सो यो धारणालाई हटाउनु पर्यो, हेल्थ एजुकेसन सबैलाई दिनु पर्यो। Everyone should believe it's a disease, it can be treated. So यति भन्दै म आफ्नो 2 मिनट टुङ्गाउँछु। Thank you so much.
यति राम्रो प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। अब पालो रहेछ विनिता शाहको।
Friends who are presented here. Firstly, it's me Binita Kumari Shah from Himal Institute of Health Science and Technicals. Firstly, I would like to thank my friend Muskan who can give this opportunity to say something in front of you all. Now I'm going to present my presentations about the tuberculosis. पहिला हामी जानौँ tuberculosis भन्नाले के हो। It's an infectious disease which are mainly caused by the Mycobacterium tuberculosis. That's mainly affected the lungs. अब हामी यहाँ निजगढ वार्ड नम्बर 9 मा डाटा कलेक्ट गर्दाखेरि हामीले सबै मान्छे 209 220वटा घरमा सोधेको थियो र जसमध्ये कि हामी धेरै मान्छे मतलब सब घरमा गएर सोध्यो कि उहाँहरूले कतिको नलेज छ ट्युबरक्लोसिस बारेमा, क्षयरोग भन्नेमा। हामी सोद्धाखेरि 80.45%हरूलाई क्षयरोग बारेमा थाहा रहेछ अनि 80.63%हरूलाई थाहा रहेछ छैन। उहाँहरूले थाहा थिएन ट्युबरक्लोसिस भन्नाले के हो। र हामी जानौँ र उहाँहरूसँग सोधेँ र उहाँ कतिजनालाई थाहा थियो अनि कतिजनालाई थाहा थिएन। उहाँ जसलाई थाहा थियो उहाँसँग हामी सोधेँ कि मतलब यसको साइन एन्ड सिम्टमहरू के के हुन् त उहाँहरूले भन्नुभयो, मतलब सोद्धाखेरि उहाँहरूले धेरै भन्नुभयो, जसमध्ये कि 64.54%हरूको एन्सर राइट थियो एन्ड 3.80%को रङ थियो र कतिपय मान्छेहरूलाई थाहा नै थिएन। 13 मतलब 30.63% मान्छेहरूलाई यसको बारेमा केही नलेज नै थिएन कि के साइन एन्ड सिम्टमहरू छ। र त्यसपछि उहाँले सिम्टम भनेपछि सबभन्दा मेन कारण के हुन्छ कि त्यो कसरी सर्छ, उहाँले त्यो त थाहा छ तर त्यो कसरी सर्छ त्यसको बारेमा सोद्धाखेरि पहिला हामी भने अनि मैले उहाँहरूसँग सोधेँ कि कसरी सर्छ त खोक्दाखेरि मतलब भने त भन्नुभयो कि खोक्दाखेरि भने 68.80%हरूले भन्नुभयो कि खोक्दाखेरि हुन्छ, कन्टामिनेटेड फुडबाट 20%, फ्रम युटिलिटी अफ पेसेन्टबाट 11.81 and 8.80%हरूलाई थाहा नै थिएन। अनि त्यसपछि मोड अफ ट्रान्समिसन सोधेपछि हामीले सोध्यौँ कि मतलब इफ त्यो बच्यो भने कुनै व्यक्तिलाई भयो भने त्यसको ट्रिटमेन्ट कहाँ गराउनुहुन्छ हजुरहरूले? अनि हामीले सुइटेबल प्लेस फर ट्रिटमेन्टको लागि 80.90%हरूले भन्नुभयो स्वास्थ्य सेवामा, किनभने यहाँको पिएचसी धेरै नजिकको हुनको कारणले धेरै मान्छेहरूले भन्यो कि हामीले स्वास्थ्य चौकीमा नै गएर चेकअप गराउँछौँ। 80.90%ले भन्नुभयो कि हामी स्वास्थ्य चौकीमा नै गएर चेकअप गराउँछौँ। र धामी झाँक्रीहरूले 0.45%, धेरै मान्छेहरूले भन्छ कि यो मतलब अन्धविश्वासले होला भनेर 0.45%ले एन्ड 1.81%लाई केही थाहा थिएन, मतलब कतिपय मान्छेलाई थाहा थिएन यसको बारेमा, उहाँहरूले केही नलेज नै थिएन। अब यस मतलब यो भएपछि त्योसँग बाँच्ने कसरी, यो रोग नहुने दिनबाट हामीले बचाउने कसरी त उहाँहरू सोद्धाखेरि मतलब अप्सनमा नै पनि थियो र हामीले पनि थाहा थियो बिसिजी भ्याक्सिन 50.90%ले भन्नुभयो कि बिसिजी भ्याक्सिनबाट बचाउन सकिन्छ र राम्रो स्वस्थ खाना खाएर 40.09%ले राम्रो स्वस्थ खाना खाएर हामी बच्न सकिन्छ टिबीबाट। र खोक्दा र आँच्यु गर्दा मास्क लगाएर खोक्ने भने 32.23% मान्छेहरूले भने र अल्कोहल र रक्सीहरू स्मोकिङहरू नगर्ने भने 32.23%ले र अरू केही भन्नुभयो उहाँ चाहिँ 4.45%ले। र यति भएपछि हामीले मतलब अहिले हेर्ने भने ट्युबरक्लोसिस अहिले major health problem in our community and it should be preventable and curable by providing the knowledge and early diagnosis and treatment at the time, so we can easily eliminate the tuberculosis from the Nepal. Thank you.
ल ल, धेरै धेरै धन्यवाद छ साथी विनिता शाहलाई। त्यसै गरी अब फेरि प्रेजेन्टेसनको टाइम रहेको छ र म आफ्नो साथी रौनक तारा र मुन्नी कुमारीलाई आमन्त्रित गर्दछु।
सबैजनालाई मेरो तर्फबाट नमस्कार। मेरो नाम रौनक तारा हो र म the Himal Institute of Technical Science निजगढबाट आएको छु। अनि आज मलेरियाको बारेमा म र मेरो साथी डाटा दिन गइरहेको छु। डाटा दिने क्रममा हामीहरू सबबाट राम्रो नै डाटा निकालेको छु। रङ भयो भने आफ्नो दिदी र सानो बहिनी सम्झेर माफ गरिदिनु होला। मलेरिया भनेको एउटा प्यारासाइटिक इन्फेक्सन हो। यो प्लाज्मोडियमको कारणले गर्दा लाग्छ। अनि हाम्रो कलेजको मुख्य उद्देश्य के हो भन्दाखेरि वार्ड नम्बर 9मा के कार्यक्रम अवस्थाहरू छ भनेर जानकारी गर्नु र हामीहरूले पनि त्यही जानकारी प्राप्त गर्न गर्दछ। अनि हामीहरू 220 घरमा गएर डाटा कलेक्सन गर्दाखेरि मलेरिया भन्ने बारेमा तपाईँहरूलाई थाहा छ भनी सोद्धाखेरि लगभग 157जनाले भन्नुभयो कि मलेरिया भनेको के हो हामीलाई थाहा छ। अनि 63जनाले भन्नुभयो कि मलेरिया के हो भन्ने हामीलाई थाहा छैन। त्यसै गरी हामीहरूले उहाँहरूले सोद्धाखेरि कि मलेरिया कसरी ट्रान्सफर हुन्छ, 15जनाले भन्नुभयो कि मलाई थाहा छैन कि मलेरिया कसरी ट्रान्सफर हुन्छ। अनि त्यसै गरी 133जनाले भन्नुभयो कि मलेरिया मस्किटोको बाइटले गर्दा लाग्छ। त्यसै गरी 4जनाले भन्नुभयो कि इन्फेक्टेड कारणले गर्दा पनि मलेरिया लाग्छ। अनि अदरमा 2जनाले भन्नुभयो कि मलेरिया त्यसै गरी उहाँहरूलाई सिम्टम कस्तो हुन्छ मलेरियाको बारेमा सोद्धाखेरि 122जनाले राइट भन्नुभयो कि 122जनाले भन्नुभयो कि यो लक्षणहरू भन्दाखेरि 122जनाले राम्रो लक्षण भन्यो, राइट भन्नुभयो। अनि त्यसै गरी 31जनाले रङ लक्षण भन्यो। अनि त्यसै गरी 67जनालाई अहिले पनि थाहा थिएन कि मलेरियाको सिम्टम के हो, के लक्षण हुन्छ मलेरिया हुँदाखेरि। त्यसै गरी उहाँहरूलाई ट्रिटमेन्ट सोद्धाखेरि मलेरियाको ट्रिटमेन्ट कसरी गर्ने भन्ने बारेमा सोद्धा कि यदि तपाईँहरूलाई मलेरिया लाग्छ भने कहाँ जानुहुन्छ, त्यसै गरी तिनीहरू भन्नुभयो कि म हेल्थ पोस्टमा जान्छु, 152जनाले भन्नुभयो। अनि हामी तिमीर 2जनाले भन्नुभयो जानको लागि। अनि 3जनाले भन्नुभयो कि मलाई थाहा छैन। अनि त्यसको प्रिभेन्सनको बारेमा।
Namaste and good afternoon everyone. It's me, Nirupama, and I am from the First of all, I would like to thank my
Now I am going to start my topic. The topic is prevention of malaria. मेरो साथीले भनेअनुसार वार्ड नम्बर 9 को डाटा लिँदा 36.36%ले लाग्छ कि
प्रयोग गरेर सोद्धाखेरि लक्षणबाट बच्न सकिन्छ। त्यस्तै 24%ले लाग्छ कि मस्किटोहरूले मस्किटो गरेर यसबाट बच्न सकिन्छ। 7%जनाले लाग्छ कि
कन्क्लुजनको लागि मेरो साथीले।
अनि के छ कि मेरो साथीले भन्नुभयो कि मलेरियाको प्रिभेन्सन कसरी हुन्छ भने तिनीहरूलाई जति थाहा छ भने अनि लास्टमा के भन्छु कि मलाई पनि खुसी लाग्यो यतिजनालाई मलेरियाको बारेमा थाहा छ। अनि के छ कि मलेरियाको बारेमा यतिजनालाई थाहा छ किनभने तिमीहरूलाई लाग्यो होला, तर यतिजनालाई पत्ता लाग्नु धेरै दिनको कारण हो। तिमीहरूलाई पनि थाहा हुनु पर्यो मलेरिया भनेको के हो, यो कसरी हुन्छ। अनि के छ कि अहिले हामीले हाम्रो पिएचसीको एउटा एमओपी कुनै पनि डिजिजलाई क्योर गर्न नपठाउनुको लागि पहिला प्रिभेन्ट गर्नु पर्यो। त्यसै गरी कुनै कुनै माध्यमद्वारा, हेल्थ एजुकेसनद्वारा तिमीजनालाई हामीले मलेरियाको बारेमा बताउनु पर्यो।
धेरै धेरै धन्यवाद साथी रौनक तारा र मुनि कुमारीलाई। त्यसै गरी अब एउटा सायरी छ हाम्रो विद्यानन्द सरको लागि। मेडिसिन मात्र होइन, हजुरको बोली पनि लाग्छ थेरापी जस्तो। मेडिसिन मात्र होइन, हजुरको बोली पनि लाग्छ थेरापी जस्तो। अनि हाम्रो विद्यानन्द सरसँग भेट्दाखेरि लाग्छ प्रब्लम भयो जस्तो सस्तो सस्तो। त्यसै गरी अब फेरि प्रेजेन्टेसनको टाइम रहेको छ र म नेक्स्ट प्रेजेन्टेसन प्रस्तुत गर्नको लागि आफ्नो साथी वन्दना कुमारी चौधरीलाई आमन्त्रित गर्दछु।
एकर तो तोर बा।
50.9% मान्छेहरूले
फेंक दिए बेफालतू।
29.54%ले अनहाइजिनिक कारण डायरिया
देना दो न दे, हम ना दो देना है देना चाहती
29.09% मान्छेहरूले 4.24%ले
देना हम। दीदी दीदी।
81.2% मानिसहरूलाई
दीदी तो डस्टबिन भी नहीं
11.1% मानिसहरूलाई
हाँ।
कम्युनिटी डायग्नोसिस हामीले डाटा अनुसार 27.2%
हाँ। ए
11.5% मान्छेहरूले
रुक ना दे, हमरा डर लागत है। बिकल बका। ए कोनो ताकत है। जमाई। माइक।
Good afternoon, respected teachers and my dear and near friend. I am Seema Yadav and I am here to present a topic about pneumonia. As we all know कि हामी यहाँ 2 महिना ट्रेनिङको लागि पिएचडीमा आएका छौँ अनि त्यही क्रममा हामी 220 घरमा गएर सोद्धा निमोनियाको बारेमा के कस्ता मान्छेहरूले थाहा छ छैन भनेर। अनि आज मेरो टपिक रहेको छ निमोनिया। सबभन्दा पहिला So pneumonia is an infection of the lungs that causes inflammation of the air sac that may be filled with pus or fluid. Pneumonia bacteria, virus, फन्जाइको कारण पनि लाग्न सक्छ। यसका सिम्टम्सहरू फिभर, ड्राई कफ जस्ता हुन्छ। अनि हामी 220 घरमा गएर सोद्धा मेन टपिक रहेको छ कि होम रेमेडिज, मान्छेहरू घरेलु उपचार कसरी गर्छ निमोनियाको लागि। अनि त्यसमा 62.27% मान्छेहरूले भन्यो कि हामी आफ्नो बच्चालाई न्यानो राख्छौँ। 19.09% मान्छेले भन्यो कि हामी आफ्नो बच्चालाई पानी उमालेर खुवाउँछौँ। 3.63%ले भन्यो कि ब्रेस्ट फिडिङ गर्छौँ। अनि 5.80% मान्छेहरू भन्यो कि हामी बढी तरल पदार्थ दिने गर्छौँ आफ्नो बच्चालाई कि सुरक्षित होस्। कन्क्लुजनमा यही भन्न सकिन्छ कि निमोनिया नेपालमा 13%, 5 वर्ष मुनिका बच्चाहरू नेपालमा 13% निमोनियाले गर्दा डेथ भएको रहेछ भने अनि रफली भन्दा 8वटा बच्चामा एउटा बच्चा निमोनिया कारण डेथ भइरहेको छ भन्न खोजिन्छ। Thank you.
धेरै धेरै धन्यवाद साथी सीमा यादवलाई। र त्यसपछि फेरि एउटा हाम्रो शुभेन्द्र सरको लागि एउटा सायरी छ, अलिकति सुनिदिनु होला। हमारे शुभेन्द्र सर है इतने प्यारे कि सबकी देखभाल है करते, सबका ब्लड है लेते और सबको कैनुला लगाते फिरते। लगाउनुहुन्छ सर कि हमारे शुभेन्द्र सर है इतने प्यारे कि सबकी देखभाल है करते, सबका है ब्लड लेते और सबको कैनुला लगाते फिरते। कहते भी हैं कि घुमा फिरा करो और खुद भी रहते हैं घूमते फिरते। ल त्यसै गरी अब फेरि हाम्रो प्रेजेन्टेसनको पालो रहेको छ र म आफ्नो साथीलाई नेक्स्ट प्रेजेन्टेसन प्रस्तुत गरिदिन हुन शिक्षा शाहलाई आमन्त्रित गर्दछु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ शिक्षा शाह हो अनि आजको यो प्रेजेन्टेसनमा मेरो टपिक चाहिँ सेफ मदरहुडको बारेमा छ। सेफ मदर, सबभन्दा पहिला जानु कि सेफ मदरहुड भनेको के हो। सेफ मदरहुड भनेको महिलालाई त्यसको प्रेग्नेन्सी टाइममा अनि चाइल्ड डेलिभरी टाइममा अनि डेलिभरी टाइमको पछि अवस्थालाई सिम्पल राख्ने, केही जटिल नहुने, बच्चालाई केही मृत्युबाट जोगाउने त्यस्तो एउटा सुरक्षित पार्ने एउटा प्रक्रिया हो, जसमा एन्टिनाटल भिजिट पनि आउँछ। सबभन्दा पहिला हामी जाने the wedding age of the women. त्यहाँ हामी यो 9 नम्बर वार्डमा सोद्धा सबभन्दा बढी 20देखि 24 वर्षमा महिलाहरूको बिहे 54.54% जति भएछ अनि 15देखि 19 वर्षको उमेरमा 21.21% जति महिलाहरूको बिहे भएछ।
25देखि 29 इयर्सको महिलाको बिहे भएको पर्सेन्टेजमा हेरौँ भने 9.09% रहेछ। अनि 30देखि 35 वर्षमा पनि कति कुनै कुनै महिलाको बिहे भएछ, जसको पर्सेन्टेज चाहिँ 15.15% रहेको छ। त्यस्तै गरी the age of the women at their first child birth, first pregnancy, like first step to motherhood, जसमा 15देखि 19 वर्षको महिलाले आफ्नो पहिलोचोटि गर्भधारण गर्दा त्यसको पर्सेन्टेज रहेछ 15.15% रहेछ। अनि त्यसपछि 20देखि 24 इयर्सको महिलाले 45.45% रहेछ। अनि 25देखि 29 इयर्सको वुमेनले 24.24% रहेछ। त्यस्तै गरी 30देखि 34 वर्षको महिलाले 9.9909% जति फर्स्ट गर्दा गर्दा रहेछ। अनि 35देखि 40% जम्मा दुईवटा महिलाले 6.06% जति रहेछ। अनि त्यस्तै हेरौँ भने places they went for checkup during pregnancy, सबभन्दा बढी हामी हेर्न हेल्थ पोस्टमा नजिकै भएको भए हेल्थ पोस्टमा आएर नै चेक गराएको छ। अनि धामी झाँक्री यहाँको कुनै मान्छे पनि गएको छैन धामी झाँक्रीनिर। अनि प्राइभेट क्लिनिकमा पनि त्यति होइन, मात्र दुईजना मान्छे 6.06% जति रहेछ। अनि छुडेनी कहाँ पनि गएको छैन केही, अनि नआएको केही तिनीहरू थाहा नै छैन कि त्यो पनि आएको छैन। अनि त्यस्तै गर्दा हेर्दा 9.09% जति रहेछ। अनि 4 टाइम्स भिजिट गर्ने महिलाको सङ्ख्या 7 जति रहेछ, जसको पर्सेन्टेज 21.2।
साहिल, यो त्यसमा लगा त बाबु।
Good afternoon everyone. Myself Himal Institute of Health and Technical Science. First of all, I would like to thank my friends who gave me this golden chance to say something in front of you all. And my topic is about breastfeeding. Breastfeeding is the natural process of feeding milk to the baby from mother breast. Breastfeeding provides nutrition and immunity power. Initiation of breastfeeding. आमाले आफ्नो दुध आफ्नो बच्चालाई कति बेलादेखि खुवाउन सुरु गरेका थिए? इमिडिएटली आफ्टर बर्थ, जन्मिने बित्तिकै 19 जना, 57.57%। After placenta removal, zero data. After baby bathing, 2, 6.06। 6 महिनापछि नै खुवाउने गर्छौँ। ड्युरेसन अफ ब्रेस्टफिडिङ, आमाले आफ्नो दुध आफ्नो बच्चालाई कति
ले नानी। Hello hello.
15.15%। 6 महिनादेखि 1 वर्षसम्म खुवाउने आमाको सङ्ख्या एकजना रहेछ, 3.03%। 1 वर्षदेखि 2 वर्षसम्म खुवाउने आमाको सङ्ख्या छजना रहेछ, 18.19%। र 2 वर्षभन्दा बढी खुवाउने 13 जना रहेछ, 39.39%। धन्यवाद।
धन्यवाद छ साथी मेनका प्रजापतिलाई। त्यसपछि हाम्रो धीरज सरको लागि एउटा गजल छ, फेरि सुनिदिनु होला कि आपका पढ़ाने का स्टाइल ही एकदम यूनिक है, आपका पढ़ाने का स्टाइल एकदम यूनिक है, दवा का डोज बताते वक्त सर प्लीज कहना तो फिक्स है। त्यसपछि फेरि चाहिँ प्रेजेन्टेसनको पालो रहेको छ र म आफ्नो साथी रञ्जली शाहलाई आमन्त्रित गर्दछु नेक्स्ट प्रेजेन्टेसन प्रस्तुत गर्न। लास्ट हो sir.
First of all, good afternoon, everyone. My name is Ranjali Sagod. I am HA third year student. I am from the Himal Institute of Health and Technical Science, Birgunj. Now, first of all, to all of you, I would like to thank you and my friends who is give me to this opportunity, and thank you. जस्तै हाम्रो साथीहरूले भनेकै छन् कि हामी 2 महिनाको यो कम्युनिटी फिल्ड प्र्याक्टिसको लागि आएछौँ, जस अन्तर्गत हामीले कम्युनिटीको डायग्नोसिस पनि गरेछौँ, जसलाई हामी प्रेजेन्ट यहाँ गर्नेछौँ, होइन। त्यस्तै हेर्नु भने मेरो टपिक रहेछ फ्यामिली प्लानिङ, परिवार नियोजन। यसको इन्ट्रोडक्सन हेर्ने हो भने फ्यामिली प्लानिङ सबभन्दा पहिला यो कति बच्चा जन्माउने, कहिले बच्चा जन्माउने, गर्भ नरहन दिने र बच्चाको अन्तराल निर्णय गर्ने प्रक्रिया हो। त्यस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने यसको सबै नेपालको सन्दर्भमा यसको फर्टिलिटी रेट प्रति चाइल्डमा 1.21 रहेको छ एउटा वुमेनमा। त्यस्तै हेर्ने हो भने यसको मेथडहरू नेपालमा प्रयोग गर्ने विभिन्न किसिमका रहेछन्, जस्तै टेम्पोररी, पर्मानेन्ट अनि इमर्जेन्सी। टेम्पोररी अन्तर्गत रहेछ मोडर्न मेथड अनि ट्रेडिसनल, जस अन्तर्गत Depo, diaphragm, pills, injectable and IUCD। त्यस्तै रहेछन् इमर्जेन्सी अनि ट्रेडिसनल।
पर्मानेन्ट मेथडमा मेलको लागि भ्यासेक्टोमी एन्ड फिमेलको लागि मिनी ल्याप। त्यस्तै यसको अब्जेक्टिभमा रहेछ प्रिभेन्ट अनवान्टेड प्रेग्नेन्सी, जसले गर्दा फ्यामिली प्लानिङको प्रयोग गर्दा प्रिभेन्ट गर्छ अनवान्टेड प्रेग्नेन्सी, जसले बच्चाको स्पेसिङ पनि बढी हुन्छ र पपुलेसन ग्रोथ कन्ट्रोल पनि हुन्छ। त्यस्तै रहेछ इम्पोर्टेन्ट, फ्यामिली प्लानिङको इम्पोर्टेन्ट। सबभन्दा पहिले यसले त मदरको हेल्थलाई इम्प्रुभ गर्छ, जसको कारणले गर्दा बच्चाको पनि हेल्थ राम्रो हुन्छ। अनि यसले इकोनोमिक स्टेबिलिटी अफ फ्यामिली, यसले फ्यामिलीको चाहे जति सबै कुरा फुलफिल गर्छ र परिवारलाई सुखी बनाउँछ। हामीले वडा नम्बर 9 मा रहेका 220 घरमा डाटा कलेक्सन गर्यो, जसमध्ये यहाँ फ्यामिली प्लानिङको बारेमा हाम्रो क्वेसनरी अनुसार हामीले डाटा कलेक्सन गरेछौँ, जसमा कति यहाँका मानिसहरूले केबाट फ्यामिली प्लानिङको इन्फर्मेसन पाएछन्। सबैभन्दा बढी हेर्ने हो भने हेल्थ सेन्टर, यहाँका मानिसहरूले हेल्थ सेन्टरबाट बढी सूचना पाएका छन्, किनभने यहाँ हेल्थ सेन्टर नजदिकमा रहेकोले। हेल्थ सेन्टरमा हेर्ने हो भने 71.09% मानिसहरूले यसको सूचना पाएछन्। त्यस्तै रेडियोबाट 27.34%, न्युज पेपरबाट 7.81%, ट्रेनिङबाट 4.68%, ट्रेन्डहरूबाट 7.81% एन्ड अदरबाट 9.37% रहेको छ। अदरमा अरू केही पनि आउन सक्छ। अनि अर्को डाटा रहेछ यसको एडभान्टेज। यहाँका समुदायमा रहेका दम्पतिहरूलाई फ्यामिली प्लानिङ डिभाइसको फाइदाहरू सोध्ने हो भने उहाँहरूलाई बर्थ स्पेसिङ चाहिँ 46.87% थाहा थियो। सबैभन्दा बढी यसको फ्यामिली प्लानिङ युज गर्ने यसको एडभान्टेज चाहिँ बर्थ स्पेसिङ हुन्छ भने हामीले यो समुदायको मानिसहरूबाट थाहा पाए। अनि त्यसपछि to give birth as per desire, चाहेको बच्चा जन्माउन मद्दत हुने 35.15%। अनि त्यस्तै to make child health better, बच्चाको हेल्थ राम्रो हुन्छ भने त्यसमा 30.46%लाई थाहा थियो। टु प्रोटेक्ट फ्रम STD, उहाँहरूलाई 80.75% यौनजन्य रोगबाट बच्न सकिन्छ यसको प्रयोग गरेर। अनि 13.28%लाई थाहा नै थिएन भने यसको फाइदा के हुन्छ। अनि त्यस्तै अदरमा 1.56% रहेको छ। यस्तै यसको कन्क्लुजनमा हेर्ने हो भने अनि यहाँका मानिसहरूले सबैभन्दा बढी फ्यामिली प्लानिङको डिभाइस प्रयोग चाहिँ हेल्थ सेन्टरबाट नै गर्ने गर्छ, त्यसको पर्सेन्टेज रहेछ 95%। अनि अरूमा अरू अरू यहाँ पिएचसी नजदिक भएको कारणले गर्दा यहाँ बढी मानिसहरू सूचना पनि त्यसको डिभाइस लिने सबै पिएचसीबाट हेल्थ सेन्टरबाट नै गर्ने गर्दछन्। त्यस्तै यसको कन्क्लुजनमा भन्ने हो भने फ्यामिली प्लानिङको प्रयोग गरेर आमाको स्वास्थ्य र बच्चाको स्वास्थ्यहरू पनि राम्रो हुन्छ। अनि यसले गर्दा फ्यामिली प्लानिङको युज गर्दा बच्चाको जन्मदर पनि पपुलेसन ग्रोथ पनि कम हुन्छ। अनि यसले फ्यामिली कम्युनिटी सबैको हेल्थ पपुलेसन कन्ट्रोल गर्नमा मद्दत गर्छ। यसको कन्क्लुजनमा यो भन्न चाहन्छु। Thank you for your attention.
धन्यवाद छ साथी रञ्जली शाहलाई। हजुर, गइहाल्नु भयो। अनि ए होइन, तपाईँको लागि एउटा अझै सायरी छ म्याम, भनौँ। एकछिन ल, एकछिन पज गरौँ। यसैको साथ हाम्रो प्रेजेन्टेसन कार्यक्रम समाप्त भएको रहेछ। र अब चाहिँ एउटा सायरी छ फेरि पनि हाम्रो स्वस्तिका म्यामको लागि, सुनिदिनु होला। अर्ज किया है, सुना है लोग उसे आंख भर के देखते हैं, सुना है कि लोग उसे आंख भर के देखते हैं, कुछ देर उसके शहर में ठहर के देखते हैं। सुना है वो बोले तो बातों से फूल झरते हैं, सुना है वो बोले तो बातों से फूल झरते हैं, है यही बात तो चलो बात करके देखते हैं। ल त्यसै गरी अब पालो रहेको छ हाम्रो चाहिँ मन्तव्य दिने कार्यक्रम। त्यसको लागि म सबैभन्दा पहिला अमित सरलाई बोलाउन चाहन्छु। यहाँ आइदिनु हुनको लागि आग्रह गर्दछु अमित लाल यादवजीलाई। चस्मा लगाइए न सर, क्या नाम है?
धन्यवाद। आजको यस प्रेजेन्टेसन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित पिएचसीका सम्पूर्ण कर्मचारी साथी र Himal Institute of Health and Technical साइन्सका सम्पूर्ण थर्ड इयरका हाम्रो प्यारा भाइ बहिनीहरू, सर्वप्रथम मेरो नमस्कार। खासमा थर्ड इयर एचए पढ्दै गर्दा 6 महिना पढाइ र 6 महिना कम्युनिटी के अरे फिल्ड, त्यसमा पनि 2 महिना कम्युनिटी फिल्ड प्र्याक्टिकम र 4 महिना क्लिनिकल फिल्ड प्र्याक्टिकमको चाहिँ फिल्ड प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसमध्ये 2 महिना चाहिँ हामी यहाँ आएर यो कम्युनिटी फिल्ड प्र्याक्टिकमको लागि विभिन्न किसिमको एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ। जस्तै 1 महिना खास गरेर नेपाल सरकारले जुन पिएचसी लेभलमा दिने सर्भिसहरूको बारेमा कसरी सर्भिसहरू डेलिभर हुन्छ, यानि कि प्राइमरी लेभलको सर्भिसहरू के के निश्चित गरिएको छ र त्यो लेभलमा चाहिँ हामी कुन कुन सर्भिसहरू पर्छ, कसरी दिने, कसरी डेलिभर गर्ने भन्ने कुराहरू सिकिन्छ भनेदेखि त्यही 2 महिनामा 1 महिना एउटा निश्चित कम्युनिटी छानेर त्यो कम्युनिटीमा अथवा त्यो वाडामा निश्चित एरियामा चाहिँ स्वास्थ्यको अवस्था, यानि कि त्यहाँको चाहिँ हेल्थ स्टेटस के छ र हाम्रो नेसनल र त्यस्तै गरी हाम्रो चाहिँ लोकल कम्युनिटीभन्दा त्यो कम्युनिटी चाहिँ अलिकति राम्रो छ कि, अलिकति चाहिँ त्यहाँ इन्डिकेटरहरू अलिकति कम छ कि र समस्या कहाँ छ भन्ने कुरा पत्ता लगाउने एउटा डायग्नोसिस भनेर हामी त्यो पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यही क्रममा अघि सायद भनिसक्नु भएको छ, 9 नम्बर वाडा, निजगढको 9 नम्बर वाडा छानेर 9 नम्बर वाडामा त्यहाँको चाहिँ हेल्थ स्टेटस समग्रमा के छ भनेर चाहिँ डायग्नोसिस गर्नुभयो, जुन चाहिँ हाम्रो 15 दिनको मात्र सिड्युल हो र त्यो 15 दिनपछि फेरि त्यहाँ भएको अथवा देखा परेको केही समस्याहरू छ होला, त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नको निम्ति माइक्रो प्रोजेक्ट भनेर, माइक्रो हेल्थ प्रोजेक्ट भनेर चाहिँ सञ्चालन गर्नुपर्यो, जसमा चाहिँ स्कुल हेल्थ प्रोग्राम लगायत कमिटीमा त्यसको चाहिँ प्लानिङ, इम्प्लिमेन्टेसन र लास्टमा इभ्यालुएसन गरेर हामीले केही न केही मात्रामा त्यहाँको स्टेटसलाई अलिकति बढाउने प्रयास गरिन्छ। यो नै हो सिड्युल र एक्टिभिटिजहरू मुख्य मुख्य। अब यो भित्र धेरै कामहरू गर्नुपर्छ, जसमध्ये लगभग मलाई लाग्छ यो ब्याचमा पनि यति धेरै राम्रो काम भएको छ। यसमा चाहिँ हामीले यो भोटको कारणले गर्दा पनि हामीले बढी चाहिँ इनपुट चाहिँ दिन सकेनौँ कलेजको हिसाबले, तर पनि यहाँ पिएचसीबाट चाहिँ सरहरू म्यामहरू धेरै नै उहाँहरूले चाहिँ सिकाउनु भएको छ। खासमा योभन्दा अगाडि म धेरै आउने गर्थेँ, तर यसमा चाहिँ म धेरै आउन पनि भ्याएको पनि छैन, तैपनि यसको बावजुद पनि गर्नुपर्ने सबै र सिक्नुपर्ने कामहरू लगभग धेरै नै सिकिएको जस्तो मलाई महसुस भएको छ। यहाँ मात्र होइन, म अर्को शनिबार शनिबार कुनै दिन आउँदाखेरि पनि यसो सोद्धाखेरि यहाँको सर्भिसहरूको बारेमा कसरी चाहिँ एचएमआइएसको रेकर्डिङहरू, त्यसै गरी त्यसको रिपोर्टिङहरू र त्यसको चाहिँ व्यवस्थापन म्यानेजमेन्टहरू बेसिक हेल्थ सर्भिसको यानि कि प्राइमरी हेल्थ सर्भिसको गर्ने गरिएछ भन्ने कुरा के के सिक्यो भन्ने कुरा गर्दाखेरि लगभग लगभग म्याक्सिमम् कुराहरू चाहिँ अब सबै त कहिले पनि हुँदैन, तर सिकेको जस्तो मैले महसुस गरेँ। र त्यसपछि यो चाहिँ कम्युनिटीको पनि काम जुन छ त्यो पनि एकदम राम्रो तरिकाले चाहिँ गरेको देखिन्छ। किनभने पहिला पहिलाको ग्रुपमा म आउँदाखेरि अलिकति प्रेजेन्टेसनमा पनि मैले एकचोटि हेर्ने गर्थेँ, यसपालि मैले केही पनि हेरेको थिएन, होइन कि हाम्रो तर्फबाट केही पनि हामीले गरेको थिएनौँ, तैपनि यति राम्रोसँग यो सबै बनाएर र त्यसपछि चाहिँ डाटाहरू पनि एकदम रिलेबल निकालेर चाहिँ यति राम्रो चाहिँ प्रेजेन्टेसन गरिएको छ, गर्नुभएको छ। त्यसको लागि चाहिँ म सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको बावजुद यहाँ चाहिँ पिएचसीमा पनि सरहरूको चाहिँ एकदम धेरै मेहनत, हाम्रो चाहिँ अलिकति कम भए पनि यहाँबाट चाहिँ धेरै धेरै सिकाउनु भएको छ र उनीहरूले गर्ने कामहरूको बारेमा पनि धेरै किसिमले चाहिँ सहयोग गर्नुभएको छ। त्यसको लागि पनि यहाँ चाहिँ पिएचसीमा डाक्टर साहबलाई लगायत सम्पूर्ण कर्मचारी स्टाफज्यूहरूमा मेरो तर्फबाट र हाम्रो कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ अमित सरज्यूलाई। र त्यसपछि फेरि पनि एउटा गजल रहेको छ हाम्रो अनिता म्यामको लागि, सुनिदिनु होला। म्याम के लेबर रूम में है टेंशन भारी भारी, लेबर रूम में है टेंशन भारी भारी, अनिता मैम बोली डर मत प्यारी, मम्मी चिल्लाई बेबी ने किक मारी, मैम बोली बस बस अब हो गई डिलीवरी सारी। अझै आफूले गर्ने हो, अझै सोर्सहरूबाट। त्यसपछि फेरि पनि आफ्नो मन्तव्य राखिदिनको लागि म रमेश सरलाई आग्रह गर्दछु।
धन्यवाद। आदरणीय यस प्रोग्रामका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू तथा हाम्रो निजगढ प्राथमिक स्वास्थ्य केन्द्रका सबै कर्मचारीहरू र अनि हिमाल इन्स्टिच्युटबाट पाल्नुभएका विद्यार्थीहरू, तपाईँहरूलाई यहाँ स्वागत छ। र आज तपाईँहरूको प्रेजेन्टेसन हेर्दाखेरि तपाईँहरूले धेरै अस्तिसम्म त मैले तपाईँहरूको प्रेजेन्टेसन हेर्दाखेरि सबैको त्यो हाम्रो डिजिटलवाला हुन्थ्यो, योपालि चाहिँ तपाईँहरूले आफै लेखेर कार्डबोर्ड फ्लेक्स बोर्डहरू बनाएर राख्नुभएको छ, त्यो धेरै नै सराहनीय छ। र यतिको मेहनत, यतिको लिमिटेड रिसोर्समा र यतिको कन्जस्टेड बसाइमा पनि यतिको मेहनत गर्न सक्नु यो अलि धेरै नै सराहनीय कार्य छ। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु, यस्तै मेहनत गर्दै जानु, फ्युचरमा राम्रो अपर्च्युनिटीहरू पाउनुहुन्छ। अनि यहाँ हाम्रो ओपिडीमा मैले आफ्नो तर्फबाट सायद केही न केही सिकाएको होला भन्ने विश्वास छ। अनि आगामी दिनमा लोकसेवाहरूको लागि र तपाईँको लाइसेन्सको इक्जामकोहरू लागि अल the best भन्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
होइन, उसले आफै बोलाउँछ नि कसलाई।
सर ल, धेरै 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 धन्यवाद छ रमेश सरज्यूलाई। त्यसै गरी फेरि पनि आफ्नो मन्तव्य राखिदिनको लागि म चाहिँ दिलीप सरलाई आग्रह गर्दछु, यहाँ आइदिनु हुन।
हस् त, धेरै धेरै धन्यवाद हाम्रो यस हिमाल कलेज अफ हेल्थ साइन्सको विद्यार्थी हेल्थ असिस्टेन्ट थर्ड इयरको विद्यार्थीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। र खासमा तपाईँहरूले गर्नुभएको काम चाहिँ के हो भने कम्युनिटी डायग्नोसिस भन्छ यो प्रोसेसलाई, होइन? र कम्युनिटी डायग्नोसिसमा 12-13वटा स्टेपहरू हुन्छ, सायद तपाईँहरू सबैजनाले बुझेर पढेरै आउनुभएको होला, होइन? त्यो अनुसार चाहिँ हामीले तपाईँलाई चाहिँ एउटा स्टाफको नाताले, होइन, आफ्नो तर्फबाट केही न केही सहयोग गऱ्यौँ है। तपाईँहरूले पनि एकदमै राम्रो गर्नुभयो। र सबभन्दा मलाई बढी खुसी लागेको तपाईँहरूले जुन प्रेजेन्टेसन बनाउनु भएको छ, यो डाटा प्रेजेन्टेसनमा र डाटा रिपोर्टिङमा के भन्छ भने दुईटा कुरा चाहिँ हुनुपर्छ, एउटा कम्प्लिटनेस र अर्को कुरा भनेको चाहिँ एकुरेसी, होइन, पुरा भएको हुनुपर्छ र एकुरेट हुनुपर्छ, त्यसमा फेक डाटा कुनै पनि हुनु हुँदैन भनेर भन्छ। त्यो अनुसारको चाहिँ मैले चाहिँ महसुस गरेको छु। डाटा तपाईँहरूको धेरै राम्रो छ, प्रेजेन्टेसन गरेको पनि धेरै राम्रो छ है। कुनै कुनै एक दुईजना स्टुडेन्टले चाहिँ उहाँले चाहिँ घरमा प्रिपेयर चाहिँ गरेर आएको, सबै कुरा जानेर पनि यहाँ अलिकति नर्भस भएको जस्तो चाहिँ देखेँ। त्यो स्वाभाविक हो, उसको पर्सनालिटी हुन्छ, त्यो सिक्ने क्रम हो, बिस्तारै सिक्दै गइन्छ। र समग्रमा धेरै राम्रो छ। प्लसमा हामीले पनि तपाईँको यो 2 महिनाको बसाइमा केही अब तितो मिठो कुराहरू होइन सिकाउने क्रममा भनौँ न कहिले गाली पनि गरेको होला होइन, कहिले माया गरेर सिकाएको पनि होला। त्यो कुरालाई चाहिँ पोजिटिभ रूपले है त, सकारात्मक रूपले चाहिँ एक्सेप्ट गरेर यहाँबाट जानु होला। र आउने तपाईँहरूको जुन साथी छ होइन, निजगढ पिएचसीबाट चाहिँ हामीले तपाईँहरूलाई कस्तो सपोर्ट गर्छौँ होइन, सिक्ने क्रममा अनि यो प्रेजेन्टेसनको म्यानेजमेन्टको क्रममा होइन, सकभर हामीले माया चाहिँ गरिरहेको हुन्छौँ कि the हिमाल कलेजले चाहिँ। र हिमाल कलेजबाट पनि सरले एकदमै हामीसँग कोअर्डिनेसन गरेर निजगढ पिएचसी नै प्रायोरिटीमा चाहिँ राख्नुहुन्छ, किनभने अब अरू अरू कलेजले थुप्रो ठाउँ आफ्नो चोइसले रोज्छन्, तर हिमाल कलेजको सन्दर्भमा कम्युनिटी यो फिल्डको लागि चाहिँ निजगढ पिएचसी नै रोज्नुहुन्छ। र यो सम्बन्ध चाहिँ हाम्रो सधैँ यस्तै रहिरहोस् भन्ने म कलेजबाट आउनुभएको हाम्रो अमित सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै विद्यार्थी बहिनीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र बधाई पनि छ। र तपाईँहरूको चाहिँ अग्रिम अग्रिम चाहिँ अब आउने समय होइन, विशेष गरेर अब हेल्थ असिस्टेन्ट पास गरिसकेपछि सरकारी सेवातिर जाने एउटा धेरै सपना हुन्छ कि विद्यार्थीहरूको लागि चाहिँ होइन। त्यो सरकारी सेवातिर जाँदै गर्दाखेरि होइन, तपाईँहरूलाई कहीँ कतैबाट यदि सपोर्ट चाहिएको छ भने हामीसँग प्रत्यक्ष रूपमा सहयोग लिन सक्नुहुन्छ, हामी रेडी छौँ। र केही कुरा तपाईँहरूले मैले सेयर पनि गरेको छु होइन। र यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद र म आफ्नो दुई शब्द भनाइ यहीँ राख्छु। हस् त।
धेरै धेरै धन्यवाद दिलीप सरजीलाई। त्यसै गरी अब फेरि पनि हाम्रो कार्यक्रम लास्ट लास्टतिर आउनु गयो र अब चाहिँ लास्टमा हामी दिपेन्द्र सरलाई आग्रह गर्दछौँ आफ्नो मन्तव्य राखिदिन र साथसाथै यो कार्यक्रमको अन्त्य गरिदिनको लागि समापन गरिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्ते। अब यो हामीले जहिले पनि एउटा हाम्रो रिलेसन बनेको छ होइन, हिमाल इन्स्टिट्युट र हाम्रो पिएचसीसँग हरेक वर्ष नयाँ अनुहार देख्न पाइन्छ होइन। तर यसपालि चाहिँ विद्यार्थी पनि राम्रो, यो काम पनि राम्रो लाग्यो, किनभने यसपालि हामीले म्यानेज पनि के गर्नु परेको छैन, यो बस्ने ठाउँमा आफै म्यानेज गर्यो, यिनीहरूले लफडा पनि सुनेको छैन अहिलेसम्म होइन। ड्युटी पनि रेगुलर थियो यिनीहरू, त्यही भएर यिनीहरू कम्प्लेन यसपालिको विद्यार्थीमा मैले चाहिँ देखिनँ होइन। पहिला त केटीहरू आउँथ्यो, तिनीहरू कोही बेहोस हुने कोही के हुने गर्थ्यो, यसपालि त्यो चाहिँ सुन्न चाहिँ पाइएन। बसोबास पनि राम्रै तरिकाले आफै म्यानेज गरेको थियो। प्रेजेन्टेसनको हकमा हामीले हरेक वर्ष यो कुरा के नयाँ नयाँ नौवटाको प्यारामिटर्सहरू थाहा पाउँछौँ, एउटा प्लस पोइन्ट। अरू कुरा चाहिँ अब के हुन्छ भने यो कम्युनिटीमा भएको कुराहरू कमन डिजिजहरू हो होइन, एचआइभी, डायरिया धेरै कमन पनि हो र कम्युनिटी अवेरनेस भएन भने यो कुराहरू पछि गएर विकराल रूप लिन्छ। त्यसको लागि अब डाटा निकाल्ने, त्यसपछि काउन्सिलिङ, प्रिभेन्सनको पाठहरू उहाँहरूले अब लिँदा लिँदा उहाँले काउन्सिलिङ पनि गर्नुहुन्छ, त्यो कम्युनिटीको लागि एकदम हेल्पफुल हुन्छ। अब अरू चाहिँ हेर्दाखेरि प्रेजेन्टेसन एकदम राम्रै थियो होइन। फिडब्याक पनि अब यो डायग्रामेटिक तरिकाले प्रेजेन्टेसन गर्दाखेरि झन् हेल्पफुल भयो, कसैलाई अब बुझ्न पनि सजिलो होइन। अब अरू कुरा त हिमाल चाहिँ के हाम्रो यस्तो रिलेसन बनिरहेको छ, किनभने अब केही फिडब्याक छ भने, अब नेगेटिभ छ भने त्यो पनि भन्नु पर्यो होइन। हामीले सकुन्जेल उहाँहरूलाई त्यस्तो इन्भाइरोमेन्ट चाहिँ दिनै खोजेको हुन्छ होइन। त्यस्तो कारणले गर्दा यस्तो माहौल बनाएको छैन। यस्तो गाह्रो छ भने फिडब्याक दिनु पर्यो होइन। हाम्रो लेसन चाहिँ जुन छ यो कन्टिन्यू भइराखोस् भन्ने हामी चाहन्छौँ होइन। यसको लागि हामीले स्पेसली हाम्रो अमित सरलाई धन्यवाद दिनैपर्छ। यो उहाँले एउटा हाम्रो लेसनलाई स्ट्रङ बनाइराख्नु भएको छ क्या यो लामो समयदेखि नै। अरू कुराहरू त अब पढ्ने कुराहरू हो। यो पढाइ भनेको एकदम समुद्र नै हो। कसले कति पढ्छ कसैलाई यसको एन्ड नै थाहा हुँदैन होइन। त्यही भएर अब केमा इन्भल्भ हुने हो। यहाँ हामी जहिले पनि हेल्प गर्न रेडी नै हुन्छौँ होइन। केही पऱ्यो भने केही आएर अरू त्यहाँ दिलीपले भनिहाल्यो, लोक क्लास दिलीपले स्कुल जोइन गर्नु पऱ्यो, रेगुलर क्लास लिएकै होइन। अरू अब उहाँहरूले त धेरै धन्यवाद दिने पात्रहरू किनभने यसपालि उनीहरूको प्रेजेन्टेसन पछाडि सबैलाई एकदम राम्रो लाग्यो होइन। अरू यो टिचरको लागि गुड लक भन्ने म आफ्नो।